मिठो लाग्न थालेको छ, आलु अति प्यारो हुन थालेको छ। आलुको जतिसुकै दाम बढेर गओस्, आलु नखाई हामी आन्दोलन सायद गर्न सक्दैनौँ होला। र आलु प्यारो छ। र अब आउने 29 जुनको दिन दार्जिलिङमा सर्वदलीय बैठक हुनेवाला छ। भोलि र पर्सि दिन यो जिटिएको जुन चाहिँ असंवैधानिक, जुन चाहिँ बङ्गाल र केन्द्र सरकारले दार्जिलिङवासीलाई एउटा भुल्याउने चिज जिटिए सानो सरकार जस्तै एउटा व्यवस्थामा भुल्याइरहेको छ। यो व्यवस्थाको खेसरा भोलिको दिनमा दार्जिलिङवासीले पूर्ण रूपले यसलाई रद्द गर्नेछ, जलाउनेछ, यसलाई बहिष्कार गर्नेछ। अब हामी कुनै पनि हालतमा बङ्गाल सरकार र केन्द्र सरकारको कुनै पनि व्यवस्थालाई स्वीकार गर्ने छैनौँ भनेर हाम्रो दार्जिलिङवासीले यो जिटिएको खेसरा जुन चाहिँ छ असंवैधानिक भनेर हामीलाई भुल्याएको छ, टोल्याएको छ, ठगेको छ, लुचेको छ, ढाकेको छ। यसको प्रतिवादमा यो खेसरा जल्दैछ, हामी जलाउनेछौँ। अब उसो हामीलाई कुनै पनि व्यवस्था बङ्गाल र केन्द्र सरकारले ढाक्नको निम्ति कुनै पनि व्यवस्थामा हामीलाई सहभागिता नजनाउनु भन्ने एउटा हाम्रो खुला यो आन्दोलन हो। अब हामीलाई केवल चाहिन्छ गोर्खाल्याण्ड, छिमेकी राज्य गोर्खाल्याण्ड, सिक्किमको प्यारो छिमेकी राज्य, एउटै भाषी, एउटै जाति, एउटै रहनसहन, एउटै वेशभूषा, सब कुरो मिल्ने दार्जिलिङ र सिक्किम उहिलेदेखि मिल्दै आएको, भविष्यमा पनि मिल्ने दार्जिलिङ र सिक्किम नयाँ राज्य हुन लागेको छ। यसको निम्ति सम्पूर्ण सिक्किमवासीले सहयोग गर्नु नै हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामी रिक्वेस्ट गर्छौँ, हामी आशा गर्छौँ, हामी भरोसा पनि गर्छौँ यो आन्दोलनलाई सबैले टेवा पुर्याइदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास पनि छ। र 29 तारिक जुन चाहिँ सर्वदलीय बैठक हुँदैछ, हुन त यहाँ बसेर दार्जिलिङको नेताहरूलाई भनिरहनु पनि मुस्किल हो, तर हामीलाई भन्नु अधिकार छ कि हिजोसम्मको जुन प्रकारको पहिलो आन्दोलन, दोस्रो आन्दोलन भयो, यसरी हामीलाई भुलेर राख्यो डिजिएचसी र जिटिए। र यसरी भुलाउँदै जाँदा हाम्रा नेताहरू किन भुलिन्छन्, किन बिसाउने र चौतारीहरू खोज्छन्, के बाध्यता छ, के आवश्यकता छ, के जरुरी पर्यो यसरी भुलिने, चौतारीमा बिसाउने, सिँढीमा पुग्ने, अनि बढेर पछि गोर्खाल्याण्ड बनिने, यस्तो कतिवटा हाम्रै नेताहरूले पनि यहाँनिर हामीलाई ढाँटेको छ नि त। हाम्रै नेताहरूले यहाँनिर हामीलाई ढाँटेको छ, ठगेको छ, हामीलाई हाम्रै नेताहरूले हामीलाई नै ठगेको छ। यो सरासर गल्ती हो नेताको। अब उसो यो आन्दोलन जनआन्दोलनको रूप लिएको छ, जनताको आन्दोलन भएको छ। नेताहरूले के सोच्दैछ, जनताले त्यो पनि पर्खिरहेको छ, हामी हेरिरहेको छौँ, हामी बुझिरहेको छौँ। नेताको अब आउने भूमिका, नेताको अब आउने बाध्यता, आवश्यकता के के छ त हामी पुरा आशा गरेका छौँ। 29 तारिक सर्वदलीय बैठक हुँदैछ दार्जिलिङमा। यो बैठकको निम्ति हामी यो गोर्खाल्याण्ड जनआन्दोलन टेवा मञ्चको पक्षबाट एउटा रिक्वेस्ट गर्छौँ प्रत्येक दार्जिलिङको राजनैतिक नेताहरूलाई। यो एउटा हाम्रो आह्वान हो, यो एउटा हाम्रो रिक्वेस्ट हो। अघि पनि यो सर्वदलीय बैठक बसेकै थिए। क्रामाप्पाले अलिक सानो लिडर, कङ्ग्रेसले अलिक सानो लिडर, गोर्खा लिगले अलिक सानो तल्लो स्तरको लिडर भनेको यसरी पठाउने गर्थे। त्यहाँ जाऊ है तिमी, त्यो सर्वदलीय बैठकमा के कस्तो कुरा हुन्छ यसो बुझेर आऊ। एउटा मौकावादी दाउ छोप्ने यो नेताहरूको चाल दार्जिलिङमा थियो र गोर्खाल्याण्ड हुन नसकेको हो। अब आउने 29 तारिकको जुन चाहिँ सर्वदलीय बैठकमा दार्जिलिङको प्रत्येक राजनेताहरू, राजनैतिक नेताहरू क्रामाक्पाबाट क्रान्तिकारी यो क्रामाक्पाबाट आरबी राई भेला हुनुपर्छ, गोर्खा लिगबाट भारती तामाङ जो अध्यक्ष ऊ भेला हुनुपर्छ, सिपिएमबाट केबी वाकर ऊ भेला हुनुपर्छ, गोजमुमोबाट विमल गुरुङ भेला हुनुपर्छ, गोरामुमोबाट मन घिसिङ, यी राजनेताहरू बडा बडा नेताहरू भोलि आउने 29 तारिकको सर्वदलीय बैठकमा भेला भएको हुनुपर्छ। यो हाम्रो गोर्खाल्याण्ड जनआन्दोलन टेवा मञ्चको पक्षबाट यी नेताहरूलाई हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरू गएर त्यो बडे बडे नेताहरू भेला हुनुपर्नेछ। बडे बडे नेताहरू भेला भएर कुनै एउटा कङ्क्रिट डिसिसन, छलफल, भोलि के गर्ने, कसरी गोर्खाल्यान्ड प्राप्त गर्ने, हाम्रो के गल्ती भयो र आजसम्म यसरी दुःख पाइँदैछ, अब के गर्नुपर्ने, आउनु भविष्य कसरी यो आन्दोलनलाई सक्सेस बनाउने अनि संसदमा हाम्रो गोर्खाल्यान्डलाई मागलाई पास गराउने, यस्तो निष्पक्ष विचारहरू यो 29 तारिकको सर्वदलीय बैठकमा प्रत्येक राजनेताहरूले, दार्जिलिङको राजनैतिक नेताहरू भेला भएको हुनुपर्छ। हामी यो चाहन्छौँ। किन गोर्खाल्यान्ड सबैको निम्ति, नभए हामीलाई आलुै खुवाउने, यसरी भन्दै मात्रै डाक्ने, कति अशान्ति भइरहेको छ। हुन त आन्दोलन हो, आन्दोलनमा जहिले पनि दुःख पाइन्छ, दुःख गरेर मात्र सुख प्राप्त गरिन्छ भनिन्छ। सिद्धार्थ गौतमले दुःख गरेर 12 वर्ष तपस्या बसेर बोधि ज्ञान प्राप्त गरे, 12 वर्ष दुःख गरे, त्यसै म भगवान बुद्ध भएँ भनेर कहिले पनि भएन। महात्मा गान्धीले साधारण वस्त्र लगाएर अङ्ग्रेजको त्यो 100-200 वर्षको शासन कसरी चाहिँ अङ्ग्रेजहरूलाई यस भारतवर्षबाट खेद्न सकेर पुरा दुःख गरे। दण्डी यात्रा नुनको निम्ति, अनि कति जेल खटे, कति डन्ठा खाए, कति धरना बसे, भोक हडताल बसे, दुःख गरेर भारतवर्षलाई स्वतन्त्र दिलाएको हो नि त। टेबलमा खुट्टा हल्लाएर आरामसँग बसेर हामीलाई भारतवर्ष देऊ, हाम्रो देश छुट्याइदेऊ, छोडिदेऊ भनेको हो र? होइन, दुःख गरेर पाएको हो, दुःख गरेर पाएको हो। आन्दोलन हो, सबैले दुःख पाउँछन्, दुःख खप्नुपर्छ हामीले। यो हाम्रो एउटा मोरल सपोर्ट हो, दुःख गरौँ। र यसमा हामी सबैले सिक्किमवासीले यहाँ दुःख पाइरहेका छन्, यसमा हामी खेद प्रकट गर्छौँ। हामीलाई पनि दुःख छ, हाम्रो कारणले सिक्किमले पनि दुःख पाउँदैछन्। हिजो मात्र एउटा नेटमा हामीले हेरेको थियौँ, त्यो एकजना रम्फूको सानो भाइ पढ्दै गरेको भाइलाई कति साह्रो टर्चर गरेको छ, टर्चर धमास। हाम्रो त्यो माग हो बङ्गाल सरकारसँग हो नि त, बङ्गाली जातिसँग होइन नि त हो। बङ्गाली जातिसँग हाम्रो माग होइन, बङ्गाल सरकारसँगको माग हो नि त। र यो बङ्गाली जातिले आज साम्प्रदायिक दङ्गा फसाद यस्तो खालको व्यवहार, जुन व्यवहारले हाम्रो आन्दोलनलाई छछाछुल्ल पार्न खोजिरहेको छ। र हामी यहाँ पनि त हाम्रो बङ्गाली सम्प्रदायका मानिसहरू छन्, बसोबास गरिरहेका छन्, त्यसको विरुद्धमा हामीले गरिहाल्नुपर्छ भन्ने कुरा होइन, हामीले त्यसो गर्नु हुँदैन। हामी गणतान्त्रिक ढङ्गमा हामीले सहयोग गरौँ, सहजसँगले निष्पक्ष भावले हामीले सहयोग पुर्याउँ। आज यहाँनिर बिहारी दाजुभाइ ए तिमीहरू बिहार जा हामीले भन्नु हुँदैन। बङ्गाली जाति तिमीहरूले हाम्रो मान्छेलाई सस्तो गर्दैछ, हाम्रो गाडी चलाउँछ, हामी पनि चलाउँछौँ भन्ने त्यस्तो प्रतिवाद होइन। त्यो जातिसँगको हाम्रो कुनै रिस राग छैन, तर हाम्रो बङ्गाल सरकारसँगको यो एउटा हाम्रो आह्वान हो। र हामी यसरी हिजो रम्फूमा, आज सिङताममा यसरी भेला भएको छौँ। भोलि हाम्रो रोडाथाङमा छ। हामी सबै ठाउँ ठाउँमा यसरी हाम्रो एउटा आह्वान, यो टेवा मञ्चलाई सहयोग गरिदिनुहोस्। अनि तपाईँहरूको आफ्नो पक्षबाट निष्पक्ष भावले मोरल सपोर्ट गोर्खाल्यान्डको निम्ति अनि दार्जिलिङ एउटा छिमेकी प्यारो राज्यको निम्ति यहाँहरू सबैले सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामी आशा गरेको छौँ, यो आशा लिएर आएका छौँ। यहाँनिर हामी कुनै दलबाजी नेतागिरी कुनै प्रकारको यो समय यस्तो देखाउनु हैसियतले आएको होइनौँ। हामी तपाईँहरूलाई एउटा छिमेकीको हैसियतमा भाषा मिल्ने, वेशभूषा मिल्ने, एउटै जाति, एउटै खुनाउने, एउटै ढेँडो खाने, गुन्द्रुक खाने, हामी पनि त्यस्तै छौँ, हामी सबै एउटै हौँ। र यो यसको नातामा हामी तपाईँहरूलाई यो रिक्वेस्ट गर्छौँ, यो आउँदो आन्दोलनहरूमा सबैले नेट हेरेरै भए पनि, कतिवटा कुराहरू जुलुसहरू हेरेरै भए पनि, घरको माथि माथि बिल्डिङतिर बसेरै भए पनि आन्दोलनलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वासको साथ आह्वान जनाउन आएको छौँ। सबैले हामी मिलेर सहयोग गरौँ। हामी पनि त अहिले सिक्किमभित्रै छौँ। यस्तै बङ्गाल सरकारको दमन नीतिको कारणले गर्दा पढे लेखेका भए हामी भयौँ, ज्ञानी भयौँ, तर बङ्गालले हामीलाई कुनै नोकरी दिन सकेन। हाम्रो पनि त पेट छ, हाम्रो पनि त बालबच्चा सबैको छ र हामी यसरी यहाँनिर पेट पाल्नको निम्ति, आफ्नो एउटा जीवन सर्भाइभ गर्नको निम्ति काम धन्दा गर्न आएका छौँ। हामी यहाँनिर कुनै सिक्किमलाई डिस्टर्ब गर्नको निम्ति आएको होइनौँ। हामी जबसम्म बस्छौँ हामी सिक्किमलाई माया गर्छौँ अनि छोडेर जान्छौँ, सिक्किमको सम्झना गरेर जान्छौँ। सिक्किमलाई हामी कहिले भुल्नु सक्दैनौँ। र यस्तै अवस्थालाई मध्यनजर राख्दै सम्पूर्ण सिक्किमवासीले यो आन्दोलनलाई पुरा टेवा पुर्याउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामी विश्वास गर्छौँ, आशा गर्छौँ, भरोसा पनि गर्छौँ। यति भन्दै यो मेरो सानो कथन यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खा।